यसले पनि इमोसन बनाएर जाने भयो लास्टमा, इमोसन अट्याचमेन्ट। लैजा पाउदे। अहिले चाहिँ हाँसिरहेको छ, हाँसिरहेको छ। ल पाउदे, ऐ ल पाउदे। बाई। अब जाने बेला यति हात मिलाउनु परेन, जाने बेला यति हात मिलाउनु परेन, फेरि दिए त। Hey guys, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदमै मस्त छु गाइज है। सो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। अहिले बिहान म चाहिँ जाँदैछु बजार है। लगेर यो सामान देख्न सक्नुहुन्छ पछाडि दुईवटा भाइहरू छ मसँग। यो चाहिँ स्पेसल्ली आलुको सामान प्लस अरू सामान हो, अनि यो चाहिँ स्पेसल्ली सुर्खेत पठाउने हो है। सो आज मेरो भाइ जाँदैछ सुर्खेत, अनि त्यही भएर चाहिँ मैले उसलाई पुर्याउन प्लस अनि यो सामान चाहिँ गोर्जिला बजारसम्म पुर्याउनको लागि म आएको है। अनि आजको भ्लग चाहिँ मैले गोरुवाडा भन्ने ठाउँबाट स्टार्ट गरेर आएको छु है। देख्न सक्नुहुन्छ अगाडि घरहरू छन् होइन। अनि पहिला चाहिँ यी घरहरूमा मान्छेहरू बस्थे गाइज होइन। आजभन्दा केही वर्ष अगाडि, 2-4 वर्ष अगाडि चाहिँ यहाँ धेरै घरहरू थियो। त्यो घर भयो, त्यो भयो, त्यो भयो, उता पनि थियो, एक दुईवटा उता पनि थियो। अहिले चाहिँ भत्किसकेको छ। अनि यो ठाउँबाट आजको भ्लग स्टार्ट गरेर आएको छु, किन भनेपछि आज बिहान हामी चाहिँ एकदमै अलिअलि झिसमिसै भएको थियो, त्यतिखेर घरबाट हिँडेको होइन। बिहान चाहिँ घरबाट भिडियो बनाउनको लागि बेटर क्वालिटी आउँदैन भनेर चाहिँ अलिकति तलबाट मैले आजको भ्लग स्टार्ट गरेर आएको छु। एनिवेज केही छैन, भाइ अनि आन्टी अगाडि जानुभएको छ, म चाहिँ एकचोटि यहाँ बसेर रेस्ट गरेर आएको छु है। आजको भ्लग यहाँबाट स्टार्ट गर्छु भनेर एकछिन यहाँ बसेको हुन्छ गाइज। हामी चाहिँ एकछिन अगाडि भेट्नेछौँ, अब चाहिँ फटाफट जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि गोर्जिला बजारबाट सुर्खेतको लागि भनेर गाडी चाहिँ त्यही 9 बजे 9:30 बजीतिर छुट्छ होला सायद होइन। त्यही भएर यहाँबाट अब फटाफट हिँड्नुपर्ने हुन्छ। हुन त यहाँबाट बजार जानको लागि मलाई त्यति धेरै टाइम त लाग्दैन। यहाँबाट अब बढीमा एक घन्टा हिँड्ने भनेपछि हामी बजार पुग्छौँ। आजदेखि जाने भयो यो पनि। या पप्पी जान्छ दाङ, हुन्छ यसलाई गर्मी। दाङ पुर्याउने हो, दाङ दाङ। त्यहीँ तल त। या फाइनल्ली बजार पुग्यो हामी, गोर्जिला बजार। आज पप्पी पनि जाँदैछ दाङ होइन। यसले पनि इमोसन बनाएर जाने भयो लास्टमा, इमोसन अट्याचमेन्ट। प्रायः मैले मेरो भ्लगमा पप्पीलाई देखिरहेको हुन्थेँ होइन। अब फाइनल्ली अब आज यो पनि जाँदैछ सुर्खेत हुँदै दाङसम्म होइन। अनि सो फिल इमोसन होइन। अब कुनै पनि चिज, कुनै व्यक्ति लामो समयसम्म आफूसँग टचमा भइराख्दाखेरि होइन, एक्कासी छोड्दाखेरि त्यो हुन्छ नि इमोसन के हुन्छ नि, इमोसन ब्रेक हुँदो रहेछ के। Puppy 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 bye bye. ल पाउँदै त, पाउँदै दे। किन दिने भयो आज? बिरानो माने होला नि ठाउँ, बिरामी ठाउँ, बिरामी ठाउँ। हजुर भाट्टियो, चिसो आयो नि, चिसो भयो।
भाट्टी हो।
माथि घरभित्रै बसेको।
पेटी त राख्नु पऱ्यो। कहाँ सुर्खेत लग्ने हो?
सुर्खेत लग्ने हो। बाटोमा त यसलाई तातो भइहाल्छ अलिकति।
कहाँको हो यो?
यो घरकै हो, हामीले घरबाट ल्याएको यो घर।
होइन, कुन कहाँको भनेको?
यो माथि बुढो, बुढोबाट ल्याएको।
बुढोको माओ कि छाउडी?
पुर्सो डाँगो।
सुर्खेतसम्मलाई त ठिकै हो, अन्त हुँदैन नि यो ठाउँमा।
यो जाने भने दाङ हो, सुर्खेत भन्दा पनि अझै तल।
दाङमा गर्मीले हुँदैन क्या,
हुन त त्यही हो, गर्मीले अलि गाह्रो जस्तो लागिरहेको यसलाई।
एकदमै गाह्रो। होइन, गर्मीको बेला होइन, यो कुकुर हुँदैन क्या त्यहाँ गर्मीको कारणले।
ट्र्याक्टर, उता ट्र्याक्टर आएको हेरिरहेको यसले।
जाडेको ठाउँ हो यो। कति महिना भयो?
भयो 2 महिना जति भयो होला, 2 भन्दा पनि बढी भइसक्यो। यो हामीले के गरेको भन्दाखेरि यो सानो दुध पिउनु राम्रोसँग दुधै खान पाएन क्या
सानो छ त यार। किन
है। यो माबाट अलग भइहाल्यो नि, आमाबाट अलग ल्याएको, हामीले अरूबाट नि ल्याएर आएको, घरको होइन क्या। त्यही भएर सानैबाटै हामीले ल्याएर आएको।
यो? त्यही भएर दुब्लो छ क्या।
दुब्लो हुन्छ त्यति खान पाएन, दुध खान पाएन आमाको। तर अब ठाउँमा गइसकेपछि मोटिन्छ, तर बाँच्छ बाँच्दैन भन्ने हो क्या। तलिया।
ल आइज, ल ल आइज, ल आइज, पाउँदै। अहिले चाहिँ हाँसिरहेको छ, हाँसिरहेको छ। ल पाउँदै, ऐ ल पाउँदै। बाई। अब जाने बेला यति हात मिलाउनु परेन, जाने बेला यति हात मिलाउनु परेन। फेरि दिए त, ल पाउँदै फेरि। बाबाई बाबाई, मेरो हात खाइदियो, मेरो हात खाइदियो, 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 हात खाइदियो।
खोई खोई सी हूँ मैं, क्यों ये दिल का हाल है, धुंधले सारे ख्वाब
समत समत समत।
उलझा हर ख्याल है, सारी कलियां मुरझा गई, रंग उनके यादों में रह गए,
ल ल बस गुड। अब जाने बेला गुड।
सारे घरौंदे रेत के लहरें आई लहरों में।
खाइस् भने मर्छस् त, खाइस् भने मर्छ। ल तेरो घर अब त दाङ पुग्दासम्म यसैमा जान्छस्। ल खा, खान लौ, चोखन दिएको चोखन खान्न त यसले। Hello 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 guys guys guys, it's morning Gorchula Bazaar. Look at the view है। अनि आज हाम्रो पप्पी जाँदैछ, पप्पी जाँदैछ, पप्पी जाँदैछ। ल अनि जाने होइनन्? ल जा जा त, उता खान त। ओए ल ल ल ल ल ए ल आइज। बजारबाट म ब्याक हुन लागेको घरको लागि। सो आज पप्पीले चाहिँ इमोसन बनायो गाइज, इमोसन। कुनै पनि व्यक्तिसँग, कुनै पनि चिजसँग होइन, चाहे त्यो जनावर होस्, चाहे त्यो मान्छे होस्, चाहे कुनै वस्तु होस् होइन, लामो समयसम्म एउटा हुन्छ नि टाइम स्पेन्ड गरिसकेपछि एक्कासी छुटिनु पर्दा त्यो हुन्छ नि अलिकति नराम्रो फिल हुँदो रहेछ क्या होइन। जब हामी सँगै हुन्छौँ त्यो एउटा इमोसन कनेक्ट भएको हुँदो रहेछ क्या होइन। अब फाइनल्ली किन भनेपछि आज अलिकति नराम्रो फिल भयो होइन पप्पी जाँदाखेरि। अनि मैले चाहिँ मेरो प्रायः हरेक भ्लगमा चाहिँ मैले देखाइरहेको हुन्थेँ कि पप्पीलाई। अनि हामीले चाहिँ त्यो पप्पी चाहिँ स्पेसल्ली दाङ फुपू हुनुहुन्छ अनि उहाँलाई भनेर पालेको थियौँ होइन। सो त्यही हो।
सारी कलियां मुरझा गई, रंग उनके यादों में रह गए।
के किलो खाना खाइल्यौ?
कति ल्यायो?
आधी केजी
कति हाले?
300 रुपियाँ ठ्याक्क।
किन त्यति हाल्दैछ त?
आधी केजीको 300 पर्दो रहेछ, एक पाउ 150 भन्दा छ।
त्यतिले एक पाउले अहिले यति आयो होइन नि यति
ठिकै छ त, भइहाल्छ।
पैसा माइना बाटो।
फाइनल्ली घर पुग्यो। अहिले चाहिँ बिहानको 10 भन्दा पनि बढी भइसक्यो। भोक चाहिँ लास्टै लाग्यो आमा।
फारे।
बिहान एउटा रोटी खाएर गएको,
250 रुपियाँ ल्याए, 300 रुपियाँ आधा किलो ल्याए त हुने यार। आधा किलो एक पाउ ल्याए यति आएन।
आधी एक पाउको कति भन्दै थियो भनेपछि एक पाउको 150 भन्दै थियो।
उयो त त्यति ल्याउनु पर्ने छ।
ठिकै आधी केजी अब भोलिलाई पनि चाहियो ल भन्नुभयो।
यो त म त छँदैछ रातो
अनि दुइटा रिचार्ज ल्याएर आइदिएछु,
त्यो 500 पुस्तकको फालिए।
150 बाँकी छ त।
150 150 का 100 का ल्याउनु हो अरे टिकट।
भयो त।
भोलि हो कि जाँदा।
ल अब खान्छु म खाना फटाफट, त्यसपछि भेट्छौँ हामी।
A few moments later.
अनि फिल चाहिँ एकदमै थकान फिल भयो होइन। अब हिजो अस्ति चाहिँ मैले ननस्टप 2 दिन ढुङ्गासँग काम गरेको के, ढुङ्गा फुटालेको अनि बान्नु लगाएको वाल भन्छ होइन, अनि त्यो लगाएको। त्यही भएर आज खै किन हो पुरै शरीरमा पुरै पेन के हुन्छ नि, कस्तो शरीर दुखिरहेको थियो क्या। अनि बिहान गोडिला गएँ, भाइलाई पिराउन गएको थिएँ, त्यहाँबाट आएँ म। आएर 10 बजे घर पुगिरहेको थिएँ। त्यसपछि खानासाना खाएँ, अनि त्यसपछि मस्त सुत्दिएको अहिलेसम्म। अहिले चाहिँ 3 बजी छ। अनि अहिले चाहिँ घरभन्दा अलिक माथि आएको छु। अब यहाँ आएर एकछिन बसिरहेको छु एकछिन होइन। सो एकदमै शरीर दुखिरहेको थियो, त्यही भएर मस्त सुत्यो। अनि अहिले चाहिँ एकछिन जाँदैछु माथिसम्म वाइफाई चलाउनुको लागि। अनि आमा चाहिँ काममा जानुभएको थियो, अनि अहिलेसम्म आउनु भएको छैन। त्यही 2-3 बजे आउँछु भन्नुभएको थियो, अहिले चाहिँ 3 बजिसक्यो, आउनु भएको छैन। अब आमा आएको भए कहीँ काममा जानुहुन्थ्यो होइन। अब त्यही हो, गाह्रो छ गाइज, गाह्रो छ। अब सुतेर उठेर बसेर भन्दा पनि गाउँमा अलिकति काम चाहिँ गर्नुपर्छ यार होइन, अलिकति फरक खाले के। I think मलाई लाग्छ गाउँको मान्छेको यस्तै कामले गर्दा होला कि गाउँमा सायद गाउँको मान्छेले धेरै प्रगति गर्न सक्दैनन् क्या होइन। जस्ट काम ओभर हुन्छ कि यस्तो स्ट्रगल हुन्छ, यस्तो दुःख हुन्छ होइन, तर त्यो गरेको दुःखबाट थोरै फल मिल्छ क्या। मेरो भन्न खोजेको कुरा यो हो क्या होइन। दुःख त हरेक ठाउँमा छ, हरेक क्षेत्रमा दुःख गर्नुपर्छ, बट अन्य क्षेत्रमा जति दुःख गर्यो नि त्यति नै मिल्छ क्या, किनकि त्यति नै मिल्छ फल होइन। तर गाउँघरतिर अनावश्यकको दुःख जस्तो लाग्छ क्या, दुःख बढी त्यो दुःखबाट गरेको फल कम मिल्छ क्या होइन। सो ठिकै छ, केही छैन। यो चाहिँ अलिकति ट्रेडिसनल तरिका भएर हो। अब हामी जस्तो युवाहरूले अब गाउँमै बसौँ भने पनि केही नयाँ गरिन्छ, कुछ डिफ्रेन्ट भन्छ नि, नयाँ गरिन्छ, नयाँ तरिकाले अगाडि बढिन्छ होइन, नयाँ तरिकाले आफ्नो ब्रान्ड बनाउने काम गरिन्छ गाइज होइन। अब यही ठाउँमा बसेर केही गरौँ भने पनि ठिक छ, केही छैन। म अहिले चाहिँ जाँदैछु माथिसम्म वाइफाई चलाउनुको लागि। सायद म वाइफाई चलाउनुको लागि आएको होइन। 10:30 बजीदेखि सुतेको म 3 बजीसम्म। अनि अहिले उठेँ, हेरेको कोही पनि छैन, आमा पनि छैन, यताउति कोही पनि छैन। अनि यस्तो बोरिङ लाग्थ्यो कि, यस्तो बोरिङ लाग्यो क्या होइन। अब गाउँमा के हुन्छ भनेपछि, गाउँमा होस् या सहरमा होस्, केही काम छ भनेपछि काममा बिजी हुन्छ, बिजी भइन्छ, टाइम पास पनि इजिली हुन्छ क्या। केही काम छैन भनेपछि त्यत्तिकै बस्नुपर्छ यार, कहाँ जाने के गर्ने, जस्ट ओभर थिङ्किङ जस्तो के के हुन्छ क्या। त्यही भएर चाहिँ झ्याउ लाग्छ। अनि झ्याउ लागिरहेको थियो। अब यसो सोचेँ एकछिन माथिसम्म जान्छु, वाइफाई चलाउँछु, टाइम पास हुन्छ भन्ने सोच भयो होइन। सो जाँदैछु माथिसम्म, हामी चाहिँ पछि भेट्छौँ, बाई। के अरे के अरे मस्त नास्ता पानी खाएर अहिले चाहिँ म जाँदैछु दुईवटा बाउसो लगेर खन्नको लागि है। बारी सानोतिनो बारी छ, त्यसमा चाहिँ तोरी बोल्ने कुरा भइरहेको थियो। आमा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अहिले अगाडि गइरहेको छु।
सारे घरौंदे रेत के।
ए पक पक पक। सो यो बारी यहाँ तलदेखि यहाँसम्म खन्नुपर्ने हुन्छ होइन। यो खन्नुभन्दा पहिला चाहिँ यो भाङको बुट्टाहरूलाई उक्काउनु पर्ने हुन्छ मैले।
लहरें आई लहरों में बह गए।
यस्तो माटो भरिएको हुन्छ जुत्तामा, यस्तो माटो भरिएको हुन्छ। साला। Oh my God. के हो कि दाइ, अलिक राम्रो खेल्नु पऱ्यो क्या त्यत्तिकै। यहाँ युट्युबमा जान्छ अब तपाईँको भिडियो। बस ल काली दाइ हानिदिनु त मिलाएर। ह्यात्तै दाइ बस्नु क्या यार तपाईँ। ल मको दाइ, ल मैदै छैन यसमा। साइडमा खेलिरहेको छन् हाम्रो गाउँको दाइ भाइहरूले। But you can see guys, हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ साँझको।
अहिले चाहिँ 6:30 भन्दा पनि भइसकेको छ। एन्ड त्यही हो गाइज है, अब हुन्छ आजको भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। If you like this video, do like, comment and subscribe to my YouTube channel है। आजभोलि मेरो युट्युब च्यानलमा एकदमै कछुवाको गतिभन्दा पनि कम सब्सक्राइब हुन्छ नि, बिस्तारै बिस्तारै 10-12 दिनको एक सब्सक्राइब बढिरहेको छ होइन। I don't know guys के पो भइरहेको, मलाई थाहा छैन। सो ठिकै छ, केही छैन, इन्जोय this vlog है। हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। Okay, bye.